नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोशी प्रदेश सरकार विरुद्धको मुद्दा पूर्ण इजलासमा पठाउने सर्वोच्चको निर्णय। भोलिबाट नियमित रूपमा पूर्ण इजलासले हेर्ने जानकारी। एमाले लुम्बिनी अधिवेशनमा सहमतिको सम्भावना न्यून, अध्यक्षका दावेदारहरूबीच सहमति जुट्न नसक्दा मतदान प्रक्रियाबाट अगाडि बढ्ने। कञ्चनपुरको महाकाली नदीमा 4 लेनको पुल निर्माण कार्य अलपत्र, बजेट निकासा नभएको भन्दै निर्माण कार्य रोकियो। र लमजुङ जिल्ला अदालतमा सम्बन्ध विच्छेदका मुद्दाको संख्या दिन प्रतिदिन बढ्दो, वैदेशिक रोजगार, अनमेल विवाह र चेतनाको कमी मुख्य कारण। आजको प्रदेश समाचार सुरु गरौँ कोशी प्रदेश सरकार विरुद्धको मुद्दा पूर्ण इजलासमा पठाइएको सम्बन्धी समाचारबाट। सरकार विरुद्धको मुद्दा पूर्ण इजलासमा पठाइएको छ। आज न्यायाधीश द्वय सपना मल्ल प्रधान र सुषमलता माथेमाको संयुक्त इजलासले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा विरुद्ध परेको रिटको सुनवाई पूर्ण इजलासमा पठाउने निर्णय गरेको हो। मुख्यमन्त्री उद्धव थापाले असंवैधानिक रूपमा विश्वासको मत लिएको भन्दै एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले रिट दायर गरेका थिए। कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ र मुख्यमन्त्री थापा लगायतलाई विपक्षी बनाई रिट दायर गरेका थिए। सभाको अध्यक्षता गरेका व्यक्तिले समेत मतदान गरी विश्वासको मत प्राप्त गरेको घोषणा गरिएको भन्दै एमाले रिट लिएर सर्वोच्च पुगेको थियो। भदौ 4 मा मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा सभाको अध्यक्षता गरिरहेका इसराइल मनसुनी र गीता तिमल्सिनाले समेत मत दिएका थिए। अब एमाले लुम्बिनी प्रदेश अधिवेशनको समाचार। एमाले लुम्बिनी प्रदेश अधिवेशनमा अध्यक्षका दावेदारहरूबीच सहमति जुट्न नसक्दा मतदान प्रक्रियातर्फ अघि बढेको छ। अध्यक्ष पदमा पाल्पाका राधाकृष्ण कणेल र प्युठानका हरि रिजाल दावेदार छन्। कणेल एक वर्ष अघि गठन भएको प्रदेश अध्यक्ष हुन् भने रिजाल पूर्व प्रदेश मन्त्री तथा एमाले केन्द्रीय सदस्य हुन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन समारोह र आइतबार बिहान बन्द सत्रमा पनि सहमतिबाट नेतृत्व चयन गर्न आग्रह गरेका थिए। तर कसैले पनि दाबी नछाडेपछि सहमतिको सम्भावना करिब टरेको छ। रिजाललाई पार्टी महासचिव शङ्कर पोखरेल निकटका नेताहरू, प्रदेश सांसदहरू चेत नारायण आचार्य, भूमेश्वर ढकाल, शिवराज सुवेदी लगायतले समर्थन गरेका छन् भने कणेललाई उपाध्यक्ष विष्णुप्रसाद पौडेल निकट नेताहरूले दोहोर्याउने प्रयास गरिरहेका छन्। उनीहरूले एक वर्ष मात्र तदर्थ समितिको नेतृत्व गरेकाले कणेललाई एकपटक अवसर दिनुपर्ने तर्क गरेका छन्। अधिवेशनबाट 205 सदस्यीय प्रदेश कमिटी चयन हुँदैछ। 12 जिल्लाबाट जिल्लागत रूपमा 186, अपाङ्गबाट 1, मजदुरबाट 3 र खुल्लाबाट पदाधिकारी सहित 15 जना चयन हुनेछन्। सहमति नजुटेपछि अध्यक्ष मण्डलले मतदानको अन्तिम नावली प्रकाशित गरी निर्वाचन प्रक्रिया अघि बढाएको निर्वाचन प्रमुख हरिप्रसाद भण्डारीले बताए। यद्यपि प्रदेश कमिटीमा क्लस्टरगत पदाधिकारी र सदस्य कतिजना रहने भन्ने यकिन नभएकाले अन्य निर्वाचन प्रक्रिया लम्बिएको समेत उनले बताएका छन्। अधिवेशनले यसअघि 576 सदस्यीय रहेको प्रदेश कमिटीलाई 205 सदस्यीय बनाउनेछ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सुदूरपश्चिम प्रदेशको महाकाली नदीमा निर्माणाधीन पुलको काम ठप्प भएको सम्बन्धी समाचार। कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पुल निर्माण कार्य चौथो पटक थपिएको म्यादभित्र पनि पूरा नहुने भएको छ। मुलुककै आर्थिक समृद्धिसँग जोडिएको उक्त पुल निर्माणका लागि पर्याप्त बजेट निकासा नहुँदा निर्माण कार्य प्रभावित बनेको हो।
मुलुककै गौरवको आयोजनाको रूपमा रहेको कञ्चनपुर स्थित महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल बजेट अभावका कारण अलपत्र परेको छ। बजेटको अभावका कारण पुलको निर्माण कार्य प्रभावित बनेको हो। सरकारले उच्च प्राथमिकतामा राखेको उक्त आयोजनाका लागि चालु आर्थिक वर्षमा 18 करोड मात्रै बजेट छुट्याइएको छ। पुल निर्माण कम्पनीलाई गत आर्थिक वर्षकै 22 करोड रकम तिर्न बाँकी रहेको र चालु आर्थिक वर्षमा पुल योजनाका लागि 18 करोड रुपियाँ मात्र बजेट आएकाले पुल निर्माणका अन्य कार्य अलपत्र हुने आयोजनाका इन्जिनियरले बताएका छन्।
यो आर्थिक वर्ष 80-81 मा चाहिँ हाम्रो विनियोजित बजेट भनेको 18 करोड 60 लाख छ, जसमध्ये 18 करोड 40 लाख चाहिँ हाम्रो चाहिँ निर्माणतर्फ र 20 लाख परामर्श र जग्गा प्राप्ति सम्बन्धी छ भने हामीले चाहिँ निर्माण कम्पनीलाई हामीले चाहिँ तिर्नुपर्ने, हामीले चाहिँ दिनुपर्ने रकम पुरानो बक्यौता रकम चाहिँ हाम्रो चाहिँ 23 करोड रुपियाँ, लगभग चान्चुन 23 करोड रुपियाँ हामीले चाहिँ उसलाई चाहिँ पुरानो पैसा नै पेमेन्ट गर्न बाँकी रहेको अवस्था छ। त्यसको कारणले गर्दा हाम्रो योपालि यो साल चाहिँ हाम्रो चाहिँ 80-81 मा बजेट अभाव भएर चाहिँ हाम्रो निर्माण कार्य चाहिँ एकदम क्रिटिकल अवस्थामा गइसकेको छ।
3 अर्ब 27 करोड 93 लाख 34 हजार लागतमा सम्झौता गरी 2074 भदौमा 3 वर्षभित्र निर्माण पूरा गर्ने गरी कुमार CFEC जेबीले निर्माण कार्य सुरु गरेको थियो। तर अहिलेसम्म 3 पटक थपिएको म्यादभित्र पनि पुल निर्माण काम पूरा हुन सकेको छैन। अहिले 2080 चैत 15मा सक्ने गरी चौथो पटक म्याद थप भएको छ। नदीमा पुल निर्माण कार्य सकिए पनि दुवैतिरका तलाउ निर्माण र पहुँच मार्ग निर्माणका कार्य जारी राखिएका छन्। आइल्यान्ड सहितको कृत्रिम टापु निर्माण कार्यलाई निरन्तरता दिइएको छ। महाकाली पुल निर्माण कम्पनी कुमार श्रेष्ठ CFEC जेबीका इन्जिनियर किशोर पाण्डेले काम गरेकै पैसा नै भुक्तानी नहुँदा थप काम गर्न समस्या भएको बताएका छन्। महाकाली पुल निर्माण कम्पनी कुमार श्रेष्ठ GFEC जेबीका इन्जिनियर किशोर पाण्डेले काम गरेकै पैसा नै भुक्तानी नहुँदा थप काम गर्न समस्या भएको बताएका छन्।
36 करोड रुपियाँ पैसा चाहिँ हामीले सरकारबाट लिनुपर्ने बाँकी छ। अब यो वर्ष पनि जम्मा आर्थिक पैसा चाहिँ 18 करोड मात्रै विनियोजित भएको छ पुलमा, जुन चाहिँ अब पुरानो आर्थिक वर्षकै पैसा तिर्न पनि नपुग्ने अवस्था देखिन्छ। अब यसले गर्दाखेरि हामीलाई चाहिँ अब बजेटको अभाव हुने निश्चित देखिन्छ र बजेटको कारणले गर्दा काम चाहिँ समस्यामा पर्ने देखिन्छ।
महाकाली पारीको बस्तीलाई उक्त पुलले सडक सञ्जालसँग जोडेको छ। कञ्चनपुरका निजी क्षेत्र तथा स्थानीयहरूले मुलुककै आर्थिक समृद्धिसँग जोडिएको देशकै गौरवको आयोजनामा पर्याप्त बजेट नहुँदा निर्माण कार्य नै प्रभावित हुनु दुखद भएको बताएका छन्।
हामी आम नागरिकले सर्वसाधारण त्यो उपभोग गर्नुपर्ने बाध्यता छ। त्यसकारणले एकातिर अर्थतन्त्र पनि हुन्छ र अर्कोतिर यो बनिरहेको संरचना पनि पूर्ण त्यो भत्किने क्रम चाहिँ जारी हुन्छ। त्यसकारणले चाहिँ अहिले जुन लगानी दिनु पर्थ्यो, राज्यले एउटा ठुलो रकम विनियोजित गर्नु पर्थ्यो, त्यो नगर्दाखेरि यो अन्यल भएको छ। त्यसकारणले चाहिँ हामीलाई विभेदपूर्ण दृष्टिकोणले हेरिएको सुदूरपश्चिमलाई भन्ने हामीले अनुभूति गरेका छौँ।
कञ्चनपुर जिल्लालाई त्रिदेशीय नाकाको रूपमा विकास गरी स्थानीय प्रादेशिक स्तरका साथै मुलुकको आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यका साथ महाकाली नदीमा 4 लेनको पुल निर्माण सुरु गरिएको हो। 34 पिल्लर र 32वटा स्ल्याब बनाएर निर्माण गरिएको पुल 800 मिटर लम्बाइ रहेको छ। देशकै आर्थिक विकासका साथै कञ्चनपुरका स्थानीयको सुविधासँग जोडिएको गौरवको आयोजना निर्माणमा सरकार गम्भीर हुन जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। अब गण्डकी प्रदेशको काली गण्डकी करिडोर पहिरोले अवरुद्ध भएको सम्बन्धी प्रसङ्ग। राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोरको बागलुङ खण्ड पहिरोले अवरुद्ध बनेको छ। गैराती परेको अविरल वर्षाका कारण आज बिहानैदेखि उक्त खण्ड अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि जिल्लाका दक्षिण क्षेत्रका सबै स्थानीय तह र छिमेकी जिल्ला पर्वत गुल्मीसँग सडक सम्पर्क टुटेको छ। उक्त खण्डमा पहिरो खसेपछि सवारी चल्न सकेको छैन। काली गण्डकी करिडोरको मालढुङ्गाबाट बलेवा खण्ड अन्तर्गतको बागलुङ नगरपालिका 10 दब्ल्याङमा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। बागलुङ नगरपालिकाले सडक खुलाउने प्रयास भइरहेको जनाएको छ। यातायात अवरुद्ध हुँदा सयौं गाडी र हजारौं यात्रु अलपत्र परेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब विभिन्न जिल्लामा सवारी दुर्घटना भएको सम्बन्धी समाचार। जुम्ला र सिन्धुपाल्चोकमा भएको सवारी दुर्घटनामा परी 4 जनाको ज्यान गएको छ। जुम्लाबाट मुगुतर्फ जाँदै गरेको जीप आज बिहान कक कनका सुन्दरी गाउँपालिका 4 स्थित ठगुरेनामा दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। भे 1 ज 1099 नम्बरको बोलेरो जीप सडकबाट करिब 300 मिटर तल खसेको थियो। दुर्घटनामा परी मृत्यु हुनेमा रारा छायानाथ नगरपालिका 5 का अन्दाजी 28 वर्षीय अभिराज कार्की र सोही वडाका 22 वर्षीय जितेन्द्र रावल रहेका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यता लामो साँखु जिरी सडक खण्डको 5 किलो नजिकै शनिबार राति स्कर्पियो दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा 4 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा स्कर्पियो चालक रामेछाप उमाकुण्ड गाउँपालिका 1 निवासी उत्तमराज महर्जन र सिन्धुपाल्चोक 12 7 घुमथाङ निवासी वर्ष 41 का बलबहादुर खत्री रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको काभ्रेको धुलीखेल अस्पतालमा उपचार हुँदै गरेको छ। बा 15 च 9370 नम्बरको स्कर्पियो गाडी लामो साँखु जिरी सडक खण्डको 5 किलो नजिकै राति 2 बजे दुर्घटना भएको थियो। उता सल्यानमा यात्रुवाहक बस दुर्घटना हुँदा एक दर्जनभन्दा बढी घाइते भएका छन्। जिल्लाको बागचौर नगरपालिका 12 बाफु खोलामा दाङ तुलसीपुर जाँदै गरेको रा 1 ख 2541 नम्बरको बस बागचौर नगरपालिका 7 कोटबारा चौफारी नजिक दुर्घटना भएको हो। उता लमजुङको मर्स्याङदी गाउँपालिकाको मर्स्याङदी नदीमा बस खस्दा चालक बेपत्ता भएका छन्। शनिबार राति नागीतर्फ जाँदै गरेको घ 1 ख 372 नम्बरको बस मर्स्याङदी नदीमा खसेको हो। बस नदीमा खस्दा चालक चितवन घर भई हाल मर्स्याङदी गाउँपालिका 7 मा बस्ने अन्दाजी 42 वर्षका खेम भुजेल भएको बुझिएको छ। बसमा यात्रु भएको नभएको भन्ने कुनै जानकारी भने प्राप्त भएको छैन। अन्त्यमा गण्डकी प्रदेशको लमजुङमा सम्बन्ध विच्छेदका मुद्दाको संख्या बढेको सम्बन्धी समाचार। लमजुङ जिल्ला अदालतमा पछिल्लो समय सम्बन्ध विच्छेदका मुद्दाको संख्या बढ्दै गएको छ। अदालतको वार्षिक कार्य सम्पादनको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2079-80 मा सम्बन्ध विच्छेद मुद्दाको मात्रै लगत 338 रहेको छ। सम्बन्ध विच्छेदका घटना दिन प्रतिदिन बढ्नुमा वैदेशिक रोजगार, कम उमेरमा विवाह, कम सचेतना लगायतका समस्या भएको देखिएको छ।
लमजुङ जिल्ला अदालतमा पछिल्लो समय सम्बन्ध विच्छेदका मुद्दाको संख्या बढ्दै गएको छ। आर्थिक वर्ष 2079-80 मा मात्र 338 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका थिए, जसमध्ये 274 फैसला भइसकेका छन् भने 74 थान यस आर्थिक वर्षको लागि जिम्मेवारी सरेको छ। आर्थिक वर्ष 2078-79 मा सम्बन्ध विच्छेदका मुद्दाको लगत 332 रहेको थियो। जिल्लामा हरेक वर्ष सम्बन्ध विच्छेदका मुद्दा बढ्दो क्रममा दर्ता भइरहेको अदालतको तथ्याङ्कले देखाएको छ। जिल्लामा सम्बन्ध विच्छेदका घटना दिन प्रतिदिन बढ्नुमा वैदेशिक रोजगार, कम उमेरमा विवाह, कम सचेतना हुनु लगायत समस्या रहेको कानून व्यवसायीको भनाइ छ।
सामान्यतया त मुलुकभरकै बढी मात्रामा अदालतमा चाहिँ आउने गरेका मुद्दाहरूमा सम्बन्धित विषय मुद्दाहरू छन्। त्यसमा पनि लमजुङ जिल्लामा खास गरेर लगभग चारवटा कुराहरूलाई लिएर यो बढीभन्दा बढी सम्बन्धित विषय मुद्दाहरू आउने गरेको पाइएको छ। एउटा त पहिलो त वैदेशिक रोजगारी, आर्थिक अभावका कारणले जब महिला र पुरुषहरू चाहिँ विदेश जानुहुन्छ, उहाँहरूमा एक आपसमा उहाँ गइसकेपछि अविश्वास पैदा हुने, अनेक शङ्काहरू पैदा हुने गरेको कारणले गर्दा र बढी मात्रामा अहिले स्वतन्त्रताको नाममा स्वच्छन्दता वृद्धि भएको कारणले गर्दा पनि यो सम्बन्ध विच्छेद चाहिँ बढेको पाइएको छ।
आर्थिक वर्ष 2079-80 मा नयाँ र पुराना गरी कायम विभिन्न 48 शीर्षकका रहेका मध्ये जम्मा 879 मुद्दा मध्ये सम्बन्ध विच्छेदका मात्र 338 रहेका छन्, जुन अन्य शीर्षक हेरी सबैभन्दा बढी हो। त्यसमध्ये फर्स्यौट 626 र बाँकी 273 मुद्दा रहेका छन्। अदालतले लक्ष्यको आधारमा 113.6% र वास्तविक लगतको आधारमा 70% मुद्दा फर्छ्यौट गरेको छ। एक वर्ष पुराना मुद्दा 20 थान मात्र बाँकी रहेको तथ्याङ्कबाट देखिएको छ। एक वर्ष नाघेका मुद्दा केवल 20 थान मात्र बाँकी रहेको हुँदा अदालतले न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना अनुरूप छिट्टो छरितो न्याय सम्पादन गरेको दावी गरेको छ।
यो आर्थिक वर्षमा सबैभन्दा धेरै मुद्दाहरू चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू परेका छन्। र सम्बन्ध विच्छेद मुद्दाहरू चाहिँ यो आर्थिक वर्षमा जम्मा 238 थान, 338 थान सम्बन्ध विच्छेद मुद्दाहरू दायर हुन आएकोमा 274 थान फर्सेक भइसकेका छन्। खास गरी यो ट्रेन्ड के छ भने विगत वर्षभन्दा यो वर्ष हरेक वर्षमा सम्बन्ध विच्छेदका मुद्दाहरू दर्तामा वृद्धि हुँदै गइरहेको छ। यसको खास कारण के छ भने यो अलिकति समाजमा चेतनाको विकास।
वर्षेनी सम्बन्ध विच्छेदका मुद्दाको संख्या वृद्धिले समाज कता गइरहेको छ भन्ने कुराको चित्रण गर्दछ। बढ्दो सम्बन्ध विच्छेदका घटना न्यूनीकरणका लागि प्रशासन सहित स्वयं सरकार जिम्मेवार बन्न जरुरी छ। प्राइम टेलिभिजनका लागि लमजुङबाट सिर्जना बरालको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशी प्रदेश सरकार विरुद्धको मुद्दा पूर्ण इजलासमा पठाउने सर्वोच्चको निर्णय। भोलिबाट नियमित रूपमा पूर्ण इजलासले हेर्ने जानकारी। एमाले लुम्बिनी अधिवेशनमा सहमतिको सम्भावना न्यून। अध्यक्षका लागि दावेदारहरूबीच सहमति जुट्न नसक्दा मतदान प्रक्रियाबाट अघि बढ्ने। कञ्चनपुरको महाकाली नदीमा 4 लेनको पुल निर्माण कार्य अलपत्र, बजेट निकासा नभएको भन्दै निर्माण कार्य रोकियो। र लमजुङ जिल्ला अदालतमा सम्बन्ध विच्छेदका मुद्दाको संख्या दिन प्रतिदिन बढ्दो। वैदेशिक रोजगार, अनमेल विवाह र चेतनाको कमी मुख्य कारण। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।